भयावह अवस्था आज मुलुकमा छ। आज मधेसी अधिकारबाट वञ्चित छ, जनजाति अधिकारबाट वञ्चित छ, दलित अवसर अधिकारबाट वञ्चित छ, आज थारू वञ्चित छ, मुस्लिमहरू अधिकारबाट अवसरबाट वञ्चित छन्। यस्तै अवस्थामा राखी राख्ने हो भने यही काङ्ग्रेस कम्युनिस्टको नेतृत्वमै मुलुक छोडिदिने हो भने यिनीहरूको भरमा यो देशको हालत के हुन्छ, हामीले सोच्नु पर्दछ। यो मुलुक बर्बाद हुन्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पहिलो चरणमा जनताका बीचमा जाने, जनताका बीचमा देशका समस्याहरू, जनताले भोगेका समस्याहरू बुझ्ने र जनताको बीचमा राख्ने, जनतालाई सचेत गर्ने, जनतालाई सङ्गठित गर्ने, जनतालाई सचेत गर्ने, जनतालाई सङ्गठित गर्नका लागि हामीले यो 4 महिने अभियान चलाएका हौँ। यसपछि यो अभियानपछि सङ्गठनलाई सुदृढ गर्ने र तेस्रो चरणमा हामीले यही जनताका मुद्दाहरूलाई लिएर, जनताका सवालहरूलाई लिएर हामी सडक संघर्षमा जानैपर्छ। यो मुलुकलाई बचाउने हो भने अब मुख ताकेर हुँदैन। अब पनि यिनीहरूकै भरमा देश र जनताको भविष्य छोड्ने हुँदैन। अब हामीले हस्तक्षेपकारी भूमिका सडकबाट जनताको बीचबाट खेल्नका लागि तयार रहनु पर्दछ। त्यसको लागि यो तयार। अब संविधान संशोधनको कुरा आइरहेको छ। नेताहरूको मैले भाषण सुने, राजनीतिक स्थिरता भएन, त्यस कारणले यो समानुपातिक समावेशी हटाउनु पर्यो। यानि समानुपातिक समावेशीमा को परेको छ त? दलित परेका छन्, आदिवासी परेका छन्, महिला परेका छन्, मुस्लिम परेका छन्, थारू परेका छन्। यिनीहरूको भागीदारी हुने भयो भनेर त्यसलाई हटाउने हो। त्यो हटाएर राजनीतिक स्थिरता हुँदैन। जसले आफूलाई ठुला दल भन्छन् तिनका घटिया हरकतले राजनीतिक अस्थिरता भएको। 2007 सालदेखि आजसम्म कुनै पनि सरकार 4 वर्ष नटिक्नु, कुनै पनि सरकारले आफ्नो कार्यकाल पुरा नगर्नु, चाहे त्यो पञ्चायतकालमा होस्, चाहे 7 सालदेखि 17 सालको बिचमा होस्, चाहे यो गणतन्त्रकालमा होस् या बहुदलीय कालमा होस्, यसको कारण साना दल होइन, यसका कारण काङ्ग्रेस कम्युनिस्ट मात्रै हो, जसले गर्दा मुलुकमा राजनीतिक अस्थिरता भयो। राजनीतिक अस्थिरताका कारण आर्थिक विकास हुन सकेन। आर्थिक विकास नभएर मुलुक बर्बादतर्फ गइरहेको कारण नै तिनीहरू हो। पहिचान र सामर्थ्यका आधारमा राज्यको पुनर्संरचना गरौँ, प्रदेशहरूलाई स्वायत्त र अधिकार सम्पन्न प्रदेश बनाऊ, जनतालाई आत्मनिर्णयका अधिकार दिउँ र सबै समुदायको चाहे त्यो राजनीतिमा होस्, प्रशासनिकमा होस्, चाहे कुनै सेवा र सुविधामा होस्, समुदायगत या भाषिक या जातीय समुदायगत जनसङ्ख्याका आधारमा भाग दिउँ।